नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी बाजुराको मार्तडीमा छौँ। विश्वमा नै बालविवाह बढी हुने देशमा बङ्गलादेश, भारतपछि नेपाल तेस्रो स्थानमा पर्छ। नेपालमा 18 वर्ष नपुग्दै 37%ले बालविवाह गरेको देखिएको छ। बाजुराका 12 गाविसमा गरिएको अध्ययनअनुसार 70%ले बालविवाह गरेको देखाइएको छ। आजको कार्यक्रममा हामी बालविवाह अन्त्यका लागि परिवार, समाज र राज्यको दायित्वको विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी भोजराज श्रेष्ठ, किशोरी रमिता खड्का र बाजुरा जिल्लामै बसेर पत्रकारिता गर्नुभएका अर्जुन शाह।
नमस्कार।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा बाजुरा जिल्लाको मार्तडी वरपरका किशोर किशोरीहरू यहाँ हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि म यहाँहरूका कुरा सुन्न चाहन्छु, यदि यहाँहरूले पनि बालविवाह गरिसक्नु भएको छ भने।
मेरो नाम सीता नेपाली।
सीताजी, कति वर्ष हुनुभयो अहिले?
18 वर्षमा बिहे गरेँ, अहिले 19 वर्षको भएँ।
हजुर, अहिले कति वर्ष हुनु?
हजुर हजुर, यही हो बच्चा।
बच्चा पनि छ? अनि कतिसम्म पढ्नुभयो तपाईँले?
7 पास भएको हो,
अनि विवाह भइहाल्यो? आफै गर्नुभयो कि विवाह?
आफैले गरे हो।
अनि कहाँको केटा हुनुहुन्छ तपाईँको श्रीमान?
यही मार्तडी 8 नम्बर पढ्नुहुन्थ्यो, बिचमै पढाइ छोडेर ट्र्याक्टर चलाउनुहुन्थ्यो।
सँगै पढ्नुहुन्थ्यो? तपाईँले पढ्दा पढ्दा नै विवाह गर्नुभयो, त्यसपछि पढाइलाई यहाँले निरन्तरता दिनु भएन?
दिएको त हो, तर श्रीमान बच्चा जन्मिँदै बितिहाल्नुभयो, अनि बच्चा हेर्ने मान्छे कोही होइन स्कुल।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
20 वर्षको हुनुहुन्थ्यो।
तपाईँलाई छिटो विवाह गरे जस्तो लाग्दैन अहिले?
लाग्छ यति मैले विवाह नगरेको भए त सायद यस्तो नहुन्थ्यो। पढिदियो घरमा आमा बुवाको कुरा सुनिदिएको भए त यस्तो नहुन्थ्यो।
बुबा आमाले विवाह नगर्नु भन्नुभएको थियो तपाईँलाई?
कति रिसाउनु भयो, कति के गाली गर्नुभयो, मैले मान्दै मानिनँ। खै अहिले आएर यस्तो भयो, मैले थाहा थिएन।
हस्, धन्यवाद यहाँलाई। बहिनीको नाम के हो?
राजु नेपाली।
अनि अहिले कति वर्ष हुनुभयो यहाँ?
17।
अनि यसो हेर्दा त विवाह गरेको जस्तो देखिनुहुन्छ, विवाह गरिसक्नुभयो?
हजुर।
कति भयो विवाह गर्नुभएको?
1 वर्ष।
16 वर्षमै विवाह गर्नुभयो।
हजुर।
तपाईँले पनि सीताजीले जस्तै आफै विवाह गर्नुभयो हो?
हजुर।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
पढाइ।
कतिमा पढ्दै हुनुहुन्छ?
12।
अनि तपाईँ
7।
पढ्दै हुनुहुन्छ अहिले
हजुर।
कि छोड्नुभयो?
छोड्नु भएको हो।
छोडिसक्नुभयो?
हजुर।
अनि श्रीमान त पढ्दै हुनुहुन्छ त। उहाँ कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दा श्रीमान?
15। आमा बुवाले पनि विवाह गर्नुभएको उहाँबाट, माइती घरबाट।
माइतीबाट पनि तपाईँहरूको विवाहलाई आमा बुवाले स्वीकार गर्नुभयो।
हजुर।
अहिले बच्चा कतिको छ तपाईँको?
7 महिना।
तपाईँसँगका विद्यार्थीहरू किशोरीहरू पढ्नुहुन्छ, तपाईँलाई पढ्न जान स्कुल जान मन लाग्दैन?
लाग्छ, बच्चा भइसक्यो।
बच्चा भएपछि कसैले पढ्दैनन् हो यहाँ? विवाह छिटो किन गरे भन्ने लागेको छ कि छैन अहिले?
ल।
के खुसी हुनुहुन्छ?
मेरो नाम सरिता रावल। हजुर, यही मात्राडी हो।
तपाईँको घर कहाँ? मार्तडी हो।
हजुर,
अनि तपाईँ बहिनी कति वर्ष हुनुभयो?
म अहिले 20,
अनि विवाह कहिले गर्नुभयो?
मैले 15 वर्षमा।
15 वर्षमै विवाह गर्नुभएको?
हजुर,
कति पढ्नुभयो?
मैले 7मा गरेँ हो, अहिले पढ्न चाहिँ 12मा पढ्छु।
12 पढ्दै हुनुहुन्छ।
हजुर,
यहाँले विवाह गरेपछि नि पढ्नुभयो?
पढेँ,
तपाईँले पनि आफै विवाह गर्नुभयो हो?
आफै गरे हो।
अनि तपाईँको श्रीमान के गर्नुहुन्छ अहिले?
विदेशमा हुनुहुन्छ,
कहाँ हुनुहुन्छ?
मलेसिया।
उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यो विवाह गर्दा?
उहाँ चाहिँ 17 वर्ष हो।
तपाईँ 15 वर्ष, उहाँ चाहिँ 17 वर्ष।
हजुर, 6, 3 वर्ष।
बच्चा छ? कति वर्षको छ? अनि यहाँ अघि दुईजना बहिनीहरूले त बच्चा भएर उहाँहरूले पढाइलाई निरन्तरता दिन पाइनँ भन्नुभएको थियो, तपाईँले कसरी दिनुभयो भन्नुहोस् त?
अब त्यो त घरमा अब सबैले साथ दियो होइन, आफूले पनि पढ्न मन चाहे, अनि घर कसैको कुरा नसुनेर पनि आफू म पढ्नुपर्छ भनेर अगाडि बढेँ, अनि त्यही भएर पढ्न पाएँ।
मेरो नाम विष्णुमाया साई अनि म बडीमालिका नगरपालिका 12 उखाडी बस्छु।
मेरो माइती घर हो,
श्रीमानको घर?
हुम्ला पर्छ।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
14 वर्षको उमेरमा विवाह गरेको।
तपाईँले त उहाँहरूभन्दा छिटो गर्नुभएछ नि, कसरी गर्नुभयो त्यति छिटो विवाह?
खै अब मम्मी बुवाले गरिदिनु भयो अनि।
ए, मम्मी बुवाले गरिदिनु भएको हो?
हजुर,
अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले केही नै माइती घरमा बसेको छु।
पढ्नु भएको छ अहिले?
पढाइ छैन, छोडिसक्यो।
कति पढेर छोड्नुभयो?
7 क्लास पढेर छोड्या।
बच्चा छ तपाईँको?
5 वर्षको भयो बच्चा।
एउटा बच्चा छ।
हजुर।
अनि तपाईँ पहिला पनि माइतीमै बस्नुहुन्थ्यो, अहिले पनि माइतीमै बस्नुहुन्छ, अनि पढाइ किन छोड्नुभयो?
नै पहिला होइन, पहिली घरमा गएको थिएँ, अनि 6-7 वर्ष त्यहाँ बसिसकेपछि अनि यता भर्खरै आएको। अहिले 2 वर्ष 1-1.5 वर्ष जति भयो।
घरमा केही समस्या भएर यहाँ बस्नुभएको हो र?
मम्मी बुवाले यस्तो उस्तो भनेर घरेसी कुरा गर्नुभयो, अनि त्यही भएर उसले आफ्नो बच्चा छोड्दैन भनेर आफ्नो बच्चा लगेर गयो, अनि म यतै बसेको छु।
तपाईँको छोरा छोरी के हो?
छोरा हो।
सानो बच्चा त तपाईँले नै राख्न पाउने हामी कहाँ कानुनी व्यवस्था छ, तपाईँलाई थाहा छ नि।
हजुर, हुन त हो, राति अब सुत्या अवस्थामा अनि 11 बजीतिर उचेडेर लगिदियो।
न्यायको लागि कहीँ जानुभएको छैन?
कहीँ गएको छैन,
किन?
त्यत्तिकै गइनँ।
यो सबै यो छिटो विवाह गरेका कारणले हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई यो?
हजुर, त्यही हो कारण त।
प्रमुख जिल्ला अधिकारी भोजराज श्रेष्ठजी, तपाईँले सुनिहाल्नुभयो, बाजुराको सदरमुकाम मार्तडीमा छलफल गरिराखेका छौँ। यहाँ पनि यति धेरै बालविवाह रहेछ, यसभन्दा अगाडि तपाईँलाई थाहा थियो?
बालविवाह छ भन्ने कुरा थाहा थियो, नभएको होइन। र यहाँ चाहिँ बालविवाह अति धेरै नै छ। अहिले पनि यहाँ 3जना बहिनीहरूले भन्नुभयो 15 वर्षदेखि 18 वर्षको बिचमा चाहिँ उहाँले बिहा गरिसक्नु भएको छ र 14 वर्षदेखि अनि गरिसक्नु भएको छ।
14 वर्षमा पनि विवाह गरेको हुनुहुन्छ एकजना।
र उहाँ अभिभावकले एकजनाको चाहिँ बहिनीको चाहिँ अभिभावकले बिहा गरेर देखिन्छ र अरूको चाहिँ आफै बिहा गरेर देखिन्छ। लगभग 20 वर्ष नपुग्दै सबै केटीहरूको चाहिँ बिहा भएको देखिन्छ, रेकर्डले पनि त्यो देखाउँछ।
तर हाम्रो कानुनले त 20 वर्ष नपुग्दै विवाह गर्न हुँदैन, यो कानुनी अपराध हो भनेर भनेको छ। बालविवाहको तथ्याङ्कले त कानुनकै उपहास गरेको देखिन्छ। यहाँले पनि थाहा पाउनु भएको रहेछ, के गर्नुभयो त?
महिला तथा बालबालिका जुन कार्यालय यहाँ छ, कार्यालय प्रमुखहरू हुनुहुन्छ, त्यो कार्यक्रम छ, त्यो एनजिओ र महिला तथा बालबालिका कार्यालय दुवैले चाहिँ महिला तथा यो बालविवाह अन्त्यको लागि जनचेतना जगाउने कार्यक्रमहरू गरिराख्नु भएको छ। उहाँ यो अहिले होइन, यो विगतदेखि नै गरिराख्नु भएको छ। यो क्रम चाहिँ निरन्तर जारी नै छ। जसले बालविवाह गर्नुभएको छ अब त्यसलाई रोक्न त प्रहरी कहाँ जानकारी गराउनु पर्ने, उजुरी दिनुपर्ने व्यवस्था छ। त्यसपछि मात्रै बालविवाह रोक्ने जुन कारबाही अगाडि बढ्छ। र उहाँले जसले यहाँ बालविवाह गर्नुभयो उहाँले चाहिँ बालविवाह गरेको जानकारी सम्बन्धित निकाय भनौँ न नजिकको प्रहरी कार्यालयमा उजुरी दिनुपर्ने व्यवस्था छ, त्यो दिनु भएन। 3 महिनाभित्र उजुरी दिनुपर्ने व्यवस्था छ, त्यो दिनु भएन। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यो बालविवाह रोकाउने चाहिँ कारबाही अगाडि बढाउन नसकेका हो।
अनि आम जनतालाई बालविवाह गर्नु कानुनी अपराध हो भन्ने थाहा नै नभएपछि उहाँहरूले कसरी उजुरी गर्नुहुन्छ? यो थाहा दिनु त यहाँहरूको जिम्मेवारी हो नि, कानुन कार्यान्वयन गराउने यहाँको जिम्मेवारी होइन।
कानुन कार्यान्वयन गर्ने जिम्मेवारी हो।
र यो यसको सचेतना पनि दिलाउनु यहाँको कर्तव्य हो नि।
एकदमै यहाँले भनेको ठिक हो। अहिले यहाँ जुन बहिनीहरूले भनेअनुसार पनि आफै बिहा गर्ने क्रम चाहिँ धेरै रहेछ। यसैलाई यसो जनरलाइज गर्ने हो भने त्यो देखिन्छ।
अनि कानुनले त आफै विवाह गर्नेलाई त मान्यता दिएको छैन।
अर्को बुझ्ने यो हुनमा त अब अहिले उहाँले बिहा गरिसकेपछि त भोग्नु भयो नि त, छिटो बिहा गर्नु हुँदो रहेछ भन्ने कुरो त यहाँले हामीलाई भन्नुभएको छ, अहिले भन्नुभएको छ, आफ्नो कुरा राख्नु भएको छ। यसबाट हामीले चाहिँ के देख्यो भन्दाखेरि चेतना पुगेको रहन्छ भन्ने कुरा देखियो होइन। त्यसको लागि त यहाँ चाहिँ जिल्लामा रहेका सरकारी गैर सरकारी निकायहरूले यो बालविवाह गर्नुहुन्न भन्ने कुरामा त जनचेतना जगाउने काम त गरिरहेका छन्। यति हो पर्याप्त रहेनछ। सम्बन्धित यो बालबालिकाहरू जसले चाहिँ जो 14 वर्षदेखि 19 वर्ष भनौँ न, 20 वर्षभन्दा कम जुन बालबालिकामा यो चेतना जगाउन पुग्नुपर्ने हो, त्यहाँ ठाउँ त्यो ठाउँसम्म उहाँहरूसम्म पुग्न सकेको रहन्छ।
रमिताजी, तपाईँ कहाँ पढ्नुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले म कक्षा 10मा पढिरहेको छु र जुन मेरो विद्यालयको नाम हो श्री चियाकोट माध्यमिक विद्यालय।
तपाईँ 10 कक्षामा पढ्दै हुनुहुन्छ।
हजुर
तपाईँ यो बालविवाह अन्त्य गर्नका लागि अभियानमा पनि लाग्नु भएको छ बाल क्लब मार्फत, होइन?
हजुर हजुर। जुन मेला पर्वमा
तपाईँले के गर्दै हुनुहुन्छ भन्नुहोस् त तपाईँहरूको क्लब मार्फत?
जुन कार्यक्रम बालविवाह सम्बन्धी गर्नु हुँदैन भनेर सचेतनात्मक कार्यक्रम, सडक नाटक अनि तालिम दिने गरेको पाइन्छ।
अनि देखिएन नि त त्यसको प्रभाव त।
जुन साथीहरूले कार्यक्रम सञ्चालन गर्दा बालविवाह हामी गर्दैनौँ भनेर जान्छन्, तर त्यो कार्यक्रम सञ्चालन गरेको केही दिनपछि तिनीहरू आधुनिक प्रविधिमा फोनको सुविधा जुन फोन छ त्यसले गर्दा सकारात्मक परिवर्तनभन्दा नकारात्मक परिवर्तन पनि सँगै ल्याइरहेको छ। फोनको माध्यमबाट नै धेरै बालविवाह भइरहेको पाइन्छ। र पछि
त्यस्तो त तपाईँलाई पनि आयो होला नि, तपाईँले कसरी रोक्नु भयो त भनिदिनुहोस् न। अरू यहाँ किशोर किशोरी हुनुहुन्छ,
आफूले चिनेको मान्छे छैन भनेपछि त्यसलाई फोन रिसिभ नगर्ने, जुन आफूले चिनेको मान्छेको फोन मात्र रिसिभ गर्नुपर्छ र अरू साथीहरू नकारात्मक बाटोमा गइरहेको छ भनेपछि त्यो साथीहरूलाई सम्झाउने, नराम्रो बाटोमा लागेको छ भने पनि त्यसलाई सुझाव सल्लाह दिने र त्यो साथीहरूलाई पनि नराम्रो बाटोमा नजाऊ भनेर सल्लाह दिनुपर्छ भन्छु।
तपाईँहरू त्यो अभियानमा लागिराख्नु भएको छ, कति वर्षदेखि लाग्नु भएको छ?
हजुर हजुर, जुन बाल क्लबमा चाहिँ 3 कक्षादेखि पढ्दैदेखि नै लागेको हो, जो अहिलेसम्म लागिरहेको छु।
तपाईँलाई पनि घर परिवारबाट दबाब आउँछ होला नि, अरू साथीहरूले विवाह गरिसकेपछि तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
हजुर
के छ?
छैन, तर मेरो घरमा भन्छन् कि राम्रोसँग पढेपछि मात्र विवाह गर्नुपर्छ भनेको छ।
अर्जुनजी, तपाईँ लामो समय यो बाजुरा जिल्लामै बसेर पत्रकारिता गर्दै आउनुभएको छ, त्यसमा पनि महिला बालबालिकाका विषयमा रिपोर्टिङ गर्दै आउनुभएको छ। बाजुरामा बालविवाहको अवस्था चाहिँ एकदमै भयानक रहेछ, त्यसमा पनि किशोरीको सङ्ख्या चाहिँ बढी रहेछ। एक अध्ययन अनुसार 12 जिल्लामै गरिएको त्यो अध्ययनमा चाहिँ 57% बालिकाले चाहिँ बालविवाह गरेको देखाएको छ। के कारणले हो, अवस्था किन यस्तो आएको, तपाईँले के पाउनु भएको छ?
मेरो विचारमा यसका अनेकन कारणहरू छन्। खासमा चाहिँ कम्युनिटीले यो बालविवाह गर्नुहुन्न भन्ने कुरालाई कुनै भनौँ न त्यसका प्रतिरोध गर्ने, त्यसलाई त्यो गलत कुरा हो, यो चाहिँ रोक्नुपर्छ भन्ने कुरा त्यसलाई स्थापित गर्न सकेन। अर्थात् बालविवाह विरुद्धको एजेन्डाका रूपमा यो सवाल स्थापित भएन समुदायदेखि नै। त्योसँगै माथि अब डिस्ट्रिक्ट लेभलमा पनि त्यही समस्या आइरह्यो।
बालविवाह प्रभावित गाविसहरू पनि बढी नै होलान्, कुनै कुनै गाविसहरूमा त बालविवाह मुक्त गाविस भनेर पनि घोषणा गरिएको छ। तपाईँले गाविसमा गएर पनि रिपोर्टिङ गर्नुभएको छ, अवस्था के छ भनिदिनुहोस् न।
सोही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि तोली गाविसमा 2072को त्यही स्याम्पलिङमा 81वटा विवाह भएका छन्।
हजुर,
ती सबैको विवाह 20 वर्ष नपुग्दै भएको छ। इनफ इक्जाम्पल हो जस्तो लाग्दछ मलाई। त्यसको दुईवटा कारणहरू म भन्दै थिएँ। एउटा चाहिँ त्यहाँको अभिभावकहरूलाई आफ्नो बच्चा बच्चीहरूले कति चाँडो बिहा गर्लान्, बुहारी भित्र्याउने हतार, अनि छोरी पनि बिहा गरेर गए पनि कुनै तनाव नहुने, त्यो दुईवटा मान्यता एउटा। अनि अर्को कुरा, त्यो गर्दा यो कानुन विपरीतको कुरा हो, यो त गर्न हुन्न, यो चाहिँ अनुचित हो, यसले दीर्घकालीन असरहरू पर्छ भन्ने कुराको सचेतना उनीहरूमा छैन। यो दुईवटा मुख्य कारणले गर्दाखेरि बालविवाह यति धेरै भनौँ न विस्फोटनको अवस्थामा असर जन्ने हिसाबले स्थापित भइरहेको जस्तो लाग्छ मलाई।
यो तोली गाविस जस्ता त धेरै नै गाविस होलान् नि बाजुरामा, होइन, बालविवाह हुने?
सबैतिर यही रेसियोमा हो। तोली अलि बढी छ।
हजुर,
तोलीपछि बुढीगङ्गा गाविसलाई हेर्ने हो भने 77% चाइल्ड म्यारिज भएको छ। त्यसपछि ब्रह्मतोलामा 74% चाइल्ड म्यारिजको स्थिति छ। एवं रीतिले त्यही छ तथ्याङ्क। त्यो जो नाम, जुन गाविसको नामहरू मैले उल्लेख गरेँ ती गाविस बाजुराका अलिकति सुगम गाविस भनिने गाविसहरू हुन्। अझ ब्याकवर्ड भिडिसिसहरू अझ माथिल्लो बेल्टमा छन्, उत्तर पूर्वी क्षेत्रमा छन्। त्यहाँको स्थिति पनि त्यही त्यही हो। मैले त्यो कम्युनिटीमा पुग्दाखेरि त्यही त्यही खालको प्रतिबिम्ब पाउँछु, केही फरक छैन।
अब यो कारण तपाईँले के पाउनु भएको छ? तपाईँहरू निरन्तर लेखिराख्नु भएको छ, बालविवाह पनि रोकिएको छैन अनि सरकारी कार्यक्रमहरू पनि हामी त्यति धेरै अध्ययन रिसर्चहरू पाउँदैनौँ, यसमा पनि गैर सरकारी संस्थाहरूले केही अध्ययनहरू गरेका छन्।
नीति र हाम्रो यथार्थताका बिचको ग्याप जुन छ त्यो एउटा सवालका रूपमा स्थापित हुन नसक्नु प्रमुख कुरा हो जस्तो लाग्दछ। यसका मुख्य जवाफदेही र जिम्मेवार निकायहरू पक्षहरू छन्, हामी सबैलाई थाहा छ। यो राज्यले सन् 2030 भित्र चाहिँ बालविवाह न्यूनीकरण गर्ने भनेर अन्त्य गर्ने भनेको छ, होइन, अन्त्य गर्ने भनेर भनिसकेको छ।
नेपालबाट अन्त्य गर्ने भनेको छ, न्यूनीकरणै होइन। हजुर,
यहाँ राष्ट्रिय योजना आयोगको आधारपत्र 2014ले पनि सोही कुरा प्रष्ट रूपमा उल्लेख गरिसकेको छ। नीति त्यहाँ छ, अवस्था चाहिँ 100% चाइल्ड म्यारिज छ। त्यो ग्याप एनालाइसिस गरेर जिल्ला तहमा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कसले? सिडिओ साहबले भर्खरै भन्नुभयो, उजुरी आउँदैन अनि अरू अरू निकायहरू काम गरिरहेकै छन् भन्ने खालको कुरा भयो। त्यसका बिचमा धेरै ठुलो ग्याप भयो। त्यो ग्यापको रिजल्ट एक खालको यो हो जस्तो मलाई लाग्दछ। यो कानुन कार्यान्वयन गर्ने एजेन्सिजहरू खास गरी सिडिओ साहब मातहत है, प्लस पोलिटिकल पार्टिजहरू मेन हो जस्तो लाग्दछ। 30भित्र उन्मूलनै गर्ने भनेर नीति बनाउने को पोलिटिकल पार्टिजहरू होइन, सरकार होइन। त्यो तहमा त्यो लेभलको नीति बनाउने, यहाँ खै त त्यस्तो जिल्ला स्तरमा यो स्थिति छ, त्यो इस्यु हो कि होइन?
तर जिल्ला स्तरमा चाहिँ त्यसको कार्यक्रमहरू छैनन्।
त्यो कुरालाई ग्रहण गरेर अब जिल्ला तहमा नीतिगत रूपमा पनि एउटा क्याम्पेनिङको रूपमा आफ्नो तहबाट लागेको खै त योजना सवालका रूपमा उठायो। त्यो विभिन्न ग्यापहरूले गर्दाखेरि यस्तो भएको हो जस्तो मलाई लाग्दछ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
मेरो नाम लाली महत, नगरपालिका वडा घागर 3 मा बसोबास छ।
यहाँबाट नजिकै पर्छ।
हजुर।
अनि कति वर्ष हुनुभयो अहिले?
19 वर्ष भयो।
अनि पढ्दै हुनुहुन्छ?
नै छैन, पढे छैन।
पढ्दै पढ्नुभयो भने तपाईँले स्कुलै जानु भएन?
नै गइनँ स्कुल।
विवाह गर्नुभयो?
विवाह गरिहाल्यो। 15 वर्षै विवाह गरेँ। अहिले श्रीमान बितिहाल्यो। श्रीमान बित्या, अहिले म एकदम दुखी छु। दुईटा छोरा छन्, एक 5 वर्षको भयो, कान्छो छोरो 2 वर्षको भयो।
तपाईँ 15 वर्षको हुँदा विवाह गर्नुभयो। तपाईँको श्रीमान त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
त्यति थाहा भएन अब एकदम।
माघी विवाह हो
नै आफै
आफै गर्नुभएको?
बुवा आमा छैन, बुवा मात्र थिए। बुवाले अब बुवा पनि अब है पागल जस्ता थिए, त्यसले विवाह गऱ्यौँ। भाइ बिना सानै थिए, भाइ बिनाको पनि केही सहायता होला भनिकन विवाह गरेँ। अहिले यस्तै भयो। म कसरीकन मैले खानु, म कसरीकन मैले बच्चालाई हुर्क्याउने, कसरी मैले भाइ बिना हुर्क्याउने, म एकदम ऊ छु,
तपाईँ श्रीमानको घरमा बस्नु भएको छ कि माइतीमा?
घरमै छु।
मेरो नाम रूपा थापा।
रूपाजी कति वर्ष हुनुभयो?
अहिले म 18 वर्ष।
अनि के गर्दै हुनुहुन्छ?
अहिले पढिरहेको छु।
कति क्लासमा पढ्नुहुन्छ?
12
विवाह गर्नुभयो?
गरेको।
कहिले गर्नुभएको?
15 वर्षको।
अनि पढाइलाई निरन्तरता दिइराख्नु भएको छ तपाईँले?
हजुर, निरन्तरता दिइरहेको छु।
अनि तपाईँको श्रीमान कति वर्षको हुनुहुन्थ्यो विवाह गर्दा?
19 वर्ष।
तपाईँहरूले पनि आफैले विवाह गर्नुभएको हो कि बाबुआमाले गरिदिनु भएको?
आफैले विवाह गरेको हो।
सँगै पढ्नुहुन्थ्यो
एउटा ब्याच अगाडि पढ्नुहुन्थ्यो।
एउटै स्कुलमा?
हजुर।
विवाह गरेपछि पढ्नलाई अप्ठ्यारो भएको छै छैन तपाईँलाई?
अप्ठ्यारो त भइरहेछ, तर पढाइलाई चाहिँ निरन्तर दिइरहेको छु।
के अप्ठ्यारो भएको छ भनिदिनुहोस् न हामीलाई पनि।
आफ्नो घरको जस्तो अर्काको घरमा हुँदैन।
हस्, धन्यवाद।
मेरो नाम बिमला थापा। हजुर, मार्तडी नगरपालिका 12।
तपाईँको घर पढ्नु भएको छ कि छैन?
एसएलसी दिएँ।
एसएलसी दिनुभयो? भइसक्यो रिजल्ट त? पास हुनुभयो?
एक विषय लागेको थियो, तैपनि दिएन।
अनि विवाह पनि गर्नुभयो?
भइसक्यो।
कहिले गर्नुभएको?
17 वर्षको उमेरमा।
17 वर्षको उमेरमा विवाह गर्नुभयो। अहिले कति वर्ष हुनुभयो?
18।
एउटा विषय किन नदिनु भएको त? के विषय लागेको थियो?
म्याथ।
अनि किन जाँच नदिनु भएको? श्रीमान पढ्दै हुनुहुन्छ?
पढ्दै हुनुहुन्छ।
कति क्लासमा?
अहिले 10।
उहाँ कति वर्षको हुनुहुन्छ?
18।
हस्, धन्यवाद तपाईँलाई।
मेरो नाम चाहिँ सुस्मिता थापा, नगरपालिका वडा नम्बर 12।
सुस्मिताजी के गर्नुहुन्छ?
किसान काम गर्नु।
खेती किसानी हो?
हजुर।
अनि पढ्नु पनि छ होला, सबैले पढेरै किसानी गर्छन् नि यहाँ, होइन?
पढेको छैन,
किन नपढ्नु भएको?
घरको समस्याले 8 पास गरेर छोडेको।
के समस्या रहेछ हामीलाई नि भन्नुहोस् न।
घरमा काम गर्ने कोही छैन, त्यस्तैले छोडेको।
विवाह गर्नुभएको हो?
हजुर।
कति भयो?
2 वर्ष।
तपाईँले पनि 16 वर्षमै विवाह गर्नुभयो?
हजुर।
अनि श्रीमान कति वर्षको हुनुहुन्छ?
18।
एउटै कक्षामा पढ्नुहुन्थ्यो?
हजुर, एउटै कक्षामा।
मेरो नाम प्रतीक्षा विक हो, घर मातडी 8।
कहिले विवाह गर्नुभएको तपाईँले?
मेरो 14 वर्षमा विवाह भयो। विवाह गर्ने बेला हजुर 5 क्लासमा नि पढ्दै थिएँ।
हजुर,
6 क्लासमा छोरी भएपछि 8 क्लासमा अझ एउटा छोरो भयो। पढिकन अब 10 क्लाससम्म पढेँ। छोरी अहिले अब 8 वर्षकी भई, छोरो 3.5 वर्षको भयो।
तपाईँ कति वर्ष हुनुभयो?
म अब 22 वर्षकी भएँ। के गर्ने
अस्पतालमै बच्चा जन्माउनु भयो कि घरमा?
अस्पतालमा।
अनि त्यति सानो उमेरमा बच्चा जन्मिँदा तपाईँलाई अस्पतालमा चाहिँ अप्ठ्यारो भयो कि भएन?
अप्ठ्यारो भयो।
तपाईँले चाहिँ पढ्न छोड्नुभयो,
मैले के गर्ने अब एसएलसी दिएँ, 2 विषय लाग्यो, अब भर्ना हुने पैसा पाएन, त्यत्तिकै घरमा बसेकी।
त्यही भएर छोड्नुभएको तपाईँले?
हजुर पैसा नपाएर अब छोडेको।
म शुभराज पाध्याय, मालिका उच्च मावि मार्तडी बाजुराको प्रधानाध्यापक। मेरो घर बाजुरा नै हो।
धेरैले त पढाइ छोड्नु भएको रहेछ, उहाँहरूलाई पढाइलाई निरन्तरता दिनलाई तपाईँको विद्यालयले केही विशेष कार्यक्रमहरू राखेको छ?
हाम्रो विद्यालयमा म एउटा सूचना गरिहालौँ। 8 कक्षा पास गरेर 2 वर्ष घरमै बसेका र विद्यालय शिक्षा औपचारिक रूपमा अध्ययन गर्न नपाएकाहरूको लागि खुला विद्यालयको माध्यमबाट एसएलसी दिने व्यवस्था छ मालिका उच्च माविमा। यो जिल्ला बाजुरा जिल्लाको एउटा मात्र विद्यालयमा यो व्यवस्था गरिएको छ।
हजुर,
त्यसै गरिकन अरू मैले विद्यालयको तर्फबाट हामीले विद्यालय शिक्षा आर्जन गर्नबाट विमुख भएका कुनै त्यस्ता समस्यामा परेका विद्यार्थीहरू छन् भने उनीहरूलाई अझै पनि सहजीकरण गर्ने र ती विद्यार्थीहरूलाई विद्यालयमा ल्याई भर्ना गर्ने काम पनि हामी गर्छौँ।
प्रतीक्षाजीले पुनः फारम भर्नुभयो भने उहाँले परीक्षा दिन पाउनुहुन्छ।
इक्जामटेड समूहबाट परीक्षा दिने व्यवस्था छ। अब फर्म खुल्दैछ, बहिनीले त्यतिखेर विद्यालयमा सम्पर्क राख्दा हुन्छ।
हस्, हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, हामीसँग जिल्ला शिक्षा कार्यालयबाट पनि आउनुभएको छ, केही कार्यक्रम छ कि?
म जिल्ला शिक्षा कार्यालयबाट विद्यालय निरीक्षक हो, धर्मराज जोशी मेरो नाम।
5 कक्षादेखि पनि छोडेको यहाँ धेरै किशोरीहरू यहाँले पनि सुनिहाल्नुभयो।
हजुर,
ती बालिकालाई स्कुलसम्म पुर्याउनु पनि यहाँहरूको दायित्व होइन, त्यसका लागि के कार्यक्रम छन्?
त्यसको लागि वैकल्पिक प्राथमिक शिक्षा विस्तार कार्यक्रम 6-8 को खुला विद्यालय जस्तै हो। यो अधिराज्यभरिको 35वटा जिल्लामा मात्र लागू छ। हामीले गत वर्ष शिक्षा विभागलाई यो वर्ष छैन।
बाजुरा जिल्लामा छैन। अनि जहाँ चाहिँ सबैभन्दा धेरै बालविवाह हुन्छ अनि त्यो जिल्लामा नै यी कार्यक्रमहरू किन नपरेका?
अहिले 1 देखि 5 कक्षासम्मको लागि नगरपालिका मार्फत समन्वय गर्ने भनेर यो वर्षदेखि कार्यक्रम आएको छ। 3 महिने कार्यक्रम सञ्चालन गरेर 5 कक्षाको उत्तीर्ण गर्न सक्नुभयो भने मातृविद्यालय मार्फत परीक्षा लिन सक्नेछ भन्ने व्यवस्था छ। र 1, 3
अब यी विद्यार्थीहरू जसले चाहिँ 5 कक्षासम्म त धेरैले पढ्नु भएको छ, त्यसपछि उहाँहरूले बालविवाह गर्नुभएको छ, ती किशोर किशोरीलाई विद्यालयसम्म पुर्याउनका लागि के गर्नुपर्छ?
हजुर हजुर,
अब
त्यसको लागि 9-10 को जस्तै खुला विद्यालयको अवधारणा 6-8 मा पनि छ। नेपाल सरकारले यदि शिक्षा विभाग मार्फत कार्यक्रम आयो भने हामी त्यो कार्यक्रम सञ्चालन गर्न सक्षम भयौँ भने उहाँहरूलाई यसले सहुलियत र सुविधा प्राप्त गर्न सक्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, कलिलै उमेरमा 11 देखि 15 वर्षमा नै विवाह हुने चाहिँ 10% रहेछ यहाँ। यसमा चाहिँ यो राज्यले त केही नीति नै नबनाएको देखियो।
नीति बनाएको छ।
नीति चाहिँ विवाह गरिसकेपछि अनि कसैले अथवा उहाँको परिवारले उजुरी दिए भने मात्रै यहाँहरूले तदारुकता देखाउने, अनि यहाँकै आँखा अगाडि पनि यतिका धेरै विद्यार्थीहरूले पढाइ छोडेर विवाह गर्नुभएको छ, त्यसको त के कार्यक्रमै रहेनछ यहाँहरूको,
मुलुकी ऐन 2020 ले नै बालविवाहलाई त निषेध गरेकै छ। त्यो नि एउटा जुन कानुनी व्यवस्था हो।
अनि त्यो कागजमा मात्रै सीमित छ त।
अहिलेको नेपालको संविधानले पनि यो बालविवाह गर्न नपाउने व्यवस्थालाई चाहिँ मौलिक हकको रूपमै राखेको छ र कानुन विपरीत बालविवाह गरे गराएमा कानुन बमोजिम जुन दण्ड हुने व्यवस्था पनि छ र कानुन बमोजिम गर्ने गराउनेलाई कानुन बमोजिम क्षतिपूर्ति जुन पीडितलाई पीडकबाट क्षतिपूर्ति दिलाउने व्यवस्था पनि छ।
कति छ क्षतिपूर्ति अनि कतिलाई यहाँले अहिलेसम्म कारवाही गर्नुभएको छ भनिदिनुहोस् न।
बालबालिका सम्बन्धी नीति 2068 पनि छ। अनि त्यस्तै गरेर अहिलेको आवधिक जुन 14औं योजनामा पनि बालविवाहलाई न्यूनीकरण गर्नलाई समुदाय स्तरसम्म जनचेतनाका कार्यक्रम सञ्चालन गर्ने भन्ने नीति राखेको छ। त्यस्तै गरी बालविवाह अन्त्य गर्ने रणनीति 2072 महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले जारी गरिसकेको छ। र त्यहाँनिर थुप्रै नीतिहरू छन्, नीति नै नभएको होइन। अब कुरो कहाँ आयो भन्दाखेरि बालविवाह चाहिँ किन भइरहेको छ भन्ने कुरामा अलिकति खोतल्नु जरुरी छ जस्तो लाग्छ। यहाँ अहिले यहाँ बहिनीहरूले भनेअनुसार पनि धेरैजसो विवाह चाहिँ उहाँहरू आफैले गरेको, आफ्नै राजी खुसीले बिहा गरेको देखिन्छ। र कतिपय ठाउँमा सानै उमेरमा छोरी चेलीको बिहे गरिदिँदाखेरि चाहिँ पुण्य कमाइ छ कि भन्ने मानसिकताले नै गाइड गरेको होला। भन्ने मतलब बालविवाह हुनुमा एउटै मात्रै कारण जिम्मेवार छैन, यी धेरैवटा कारण छन्। त्यस्तै अर्को हामी कहाँ कानुनका जुन दण्डनीय व्यवस्थाहरू छन् नि, त्यसको बारेमा हामीले त्यो परिवारलाई, ती बालबालिकाहरूलाई, ती किशोर किशोरीहरूलाई पर्याप्त मात्रामा चेतना दिन नसकेको कारणले पनि यस्ता बालविवाह गर्ने प्रवृत्ति चाहिँ बढेको हुनसक्छ।
कति आएको छ नि त प्रशासनमा उजुरी अहिलेसम्म भनिदिनुहोस् न।
अनि बालविवाह भयो भनेर उजुरी हामी कहाँ आउँदैन।
आउन बालविवाह भएको भनेर उजुरी जुनसुकै ठाउँमा जुनसुकै जस नजिकको प्रहरी कार्यालय वा प्रशासन जहाँसुकै दिए नि हुन्छ, जोसुकैले होइन, थाहा पाएको मितिले 3 महिनाभित्र भन्ने कानुनी व्यवस्था छ। जति मात्रामा चाहिँ बालविवाह हुन्छ त्यो मात्रामा चाहिँ उजुरी आएको छैन। त्यो नआउनुमा चाहिँ अब एउटा अब केटा र केटीको मेलेमतोमा हुने, परिवारकै सहभागितामा हुने हुँदा पनि अब त्यो उजुरी नआएको हुनसक्छ होइन। अर्को चाहिँ उजुरी आइसकेपछि त अब मुद्दै चल्यो भने त बदर हुने भयो नि त। अनि त्यो केटा र केटीको भविष्यको कुरो पनि आउला, बाबुआमालाई त्यसको परिवारलाई अभिभावकलाई त्यसको चिन्ता पनि होला, ती कारणले पनि नआएको हुनसक्छ।
उजुरी चाहिँ अलि 4वटा परेका छन् अनि अदालतसम्म पुग्ने चाहिँ एउटा मात्रै मुद्दा छ जसको फैसला भर्खरै भएको छ।
अहिलेसम्म त्यहाँ आएको छ, एउटा एउटा छ। पीडित पक्षले हाल्नुपर्ने, उहाँलाई अब पीडा नै महसुस भएको छैन अनि भन्ने त हाल्नु नहोला नि त, समयमा उजुरी हाल्नु पऱ्यो।
हजुर, म प्रहरी प्रशासनबाट पनि आउनु भएको छ। कति उजुरी आएका छन् त अहिलेसम्म बाजुरा जिल्लामा?
अहिलेको यो बालविवाहको विषयलाई लिएर हेर्नुपर्दा जिल्ला प्रहरी कार्यालयमा जुन रेसियो र जुन अनुपातमा उजुरीहरू तथा मुद्दाहरू आउनुपर्ने हो त्यो आउन सकिरहेको अवस्था छैन। र वैशाख यता लगभग एक वर्षको रेसियोलाई हेर्ने हो भने एउटा हामी कहाँ केसको रूपमा आएको छ, जाहेरी दरखास्त पर्न आएको थियो भदौको महिना। आरोपित मान्छेलाई हामीले पक्राउ गरेर अदालत समक्ष समेत पेस गरेर त्यसलाई अदालतबाट पनि कारवाही भइसकेको अवस्था छ।
बालविवाह भयो भनेर तपाईँकोमा कसले उजुरी गर्यो त्यो मुद्दामा?
केटी पक्षको बाउले लिखित जाहेरी दरखास्त दिनुभयो र खास गरी अब ठाडो उजुरीहरू मेरो छोरीलाई फलानाको छोराले भगाएर लिएर गयो भन्ने हिसाबले आउँछ।
परिवारले। हजुर,
भगाएर लिएर गइसके पछाडि हामी त्यो बालिकालाई पनि ल्याउँछौँ, त्यो केटालाई पनि ल्याउँछौँ, उनीहरूलाई सोध्छौँ, हामी इन्क्वायरी गर्छौँ। सोधपुछ गर्ने क्रममा उहाँहरूले के भन्नुहुन्छ भने केटीको उमेर पनि 14-15 वर्षको हुनसक्छ, केटाको उमेर पनि त्यही 15-16 वर्षको हुनसक्छ, तर उहाँहरूलाई गार्जियनहरूले कतिपय कन्डिसनमा अथोरिटी दिएको हुँदैन। बिना अथोरिटी गार्जियनहरूलाई जानकारी नै हुँदैन। पढ्दा पढ्दै अब माया प्रेम लभका कुरा हुँदा रहेछन् अनि उमेर नपुग्दै दुइटैले सट्ट भागेर विवाह गर्ने। अनि प्रहरी कार्यालयमा ल्यायो, कसैको मिलोमतोमा भएको हो कि तपाईँहरूको बिहा आफैले गर्नुभयो भने हामी स्वइच्छाले गरेका हौँ भन्नुहुन्छ। भएपछि यो त दण्डनीय अपराध हो, कुनै हालतमा पनि बालविवाह गर्न पाइँदैन भनेर दुइटैका गार्जियनहरूलाई राखे।
भनेको अहिलेसम्म कति आएको छन् त भनिदिनुहोस् न।
जस्तै
तपाईँले वैशाख यता भन्नुभयो, हामीले पाएको तथ्याङ्क अनुसार त तपाईँहरूकोमा परेकै अहिलेसम्मको यही एउटा मुद्दा हो।
वैशाख यता हजुर मुद्दाको रूपमा जस्तै एउटा के हुन्छ भने जानकारीको रूपमा टेलिफोनबाट जानकारी आउँछ, फलानाले फलानालाई भगाएर लियो भनेर अथवा भगाउन खोज्दैछ भनेर जानकारी आउँछ। त्यसको हामी कतिपय यी 4-5वटा हामीले प्रिभेन्सन गरेका छौँ, हुनलाई रोकेका छौँ। जस्तै गुदुखातीमा हामीले रोक्यौँ, बालविवाह हुन खोज्दै थियो त्यसलाई हाम्रो अगुवाईमा हाम्रो पहलमा चाहिँ हुन दिएनौँ, पाण्डुसेनमा हुन खोज्दै थियो हामीले त्यसलाई रोक्यौँ। यसको कानुनी व्यवस्था यो छ, यो यस्तो यस्तो अपराध हो, त्यो भएर तपाईँहरूलाई का
भनेको 5वटा विवाह हुनु अगाडि यहाँले रोक्नुभयो।
हजुर हजुर धन्यवाद।
धन्यवाद। रमिताजी, तपाईँ केही भन्न चाहनुहुन्छ?
बालविवाह जुन अभिभावकहरूले, ती अभिभावकहरूले जुन कानुन विषयमा पनि के गर्नुपर्छ, कहाँ जानुपर्छ, यो बालविवाह गर्दा के हुन्छ भनेर कुनै थाहै हुँदैन ती प्यारेन्ट्सहरूलाई।
अनि तपाईँहरूको बाल क्लबले जसले चाहिँ बालविवाह विरुद्ध काम गर्नुहुन्छ नि, यहाँहरूले सूचना दिनुहुन्छ कि दिनुहुन्न त प्रहरीमा?
हजुर हजुर, थाहा भएपछि दिन्छौँ, नत्र हामीलाई थाहा भएपछि मात्र दिन्छौँ, नत्र दिँदैन हामीहरू।
अर्जुनजी, यहाँ मात्रै होइन, नेपालभरि नै उजुरी एकदमै कम परेका छन्, 133वटा मात्रै। भनेपछि यो किन उजुरी पर्दैनन्, कारण चाहिँ के हो यो?
अब उजुरी परेपछि मात्रै कारवाही गरौँला भनेर पर्खिने हो कि हाम्रो मनस्थिति?
हजुर,
त्यसबाट पनि हामीले हाम्रो त्यो मान्यतालाई, हाम्रो विचारलाई, अहिलेसम्मको बुझाइलाई विच्छेद गर्नुपर्छ होला। अहिले जुन परिवारमा बच्चाहरूले बालविवाह गरिरहेछन्, कम अन्डर एजमा बिहा गरिरहेछन् नि, तिनीहरूको अभिभावकले त्यो कुरालाई उत्साहित गरिरहेछ, प्रोत्साहित गरिरहेछ, त्यो कम्युनिटीले त्यसलाई चाहिँ नि स्वीकार गरिरहेछ। त्यो कुराका विरुद्ध त जानु पऱ्यो नि त। अभिभावकले 15-16मै 14 वर्षको जसले बिहा गरेको छ बुहारी भित्र्याउने त्यो कुरालाई तिमीहरूले त गलत गर्यौ, यो त नगरौँ भनेर स्वयं अभिभावक, समुदाय, त्यो कम्युनिटीको अगुवा, त्यहाँ काम गर्ने सामाजिक क्षेत्रबाट काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यहाँ गाविस छ, प्रहरी चौकी छ, मेकानिजम त थुप्रै छ नि त, सबै भोइसलेस हो यो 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 सवालमा।
नेपालमा हेऱ्यो भने बालविवाहकै कारणले शिशु मृत्यु दर रोक्न सकिएको छैन, कम गर्न सकिएको छैन। त्यसै गरी मातृ मृत्यु दर पनि नरोकिनुको कारण चाहिँ एउटा बालविवाह पनि मानिन्छ। त्यसै गरी यहाँ अघि एकजना महिला किशोरीले भन्नुभयो, महिला हिंसा पनि बालविवाहकै कारणले बढेको छ। किनभने जुन किशोरी उमेरमा उहाँहरू विवाह गर्नुहुन्छ, उमेर बढ्दै गइसकेपछि कतिपय अवस्थामा किशोर किशोरीको कुरा मिल्दैन, विचार मिल्दैन उमेर बढेपछि, त्यस कारणले पनि महिला हिंसा बढेको छ। बाजुराको हकमा चाहिँ महिलाको स्वास्थ्य के छ अवस्था?
अब स्वास्थ्यको त्यसको प्रभावका कुरा गर्ने हो भने 20 वर्ष बाजुराको लास्ट इयरको डेटा हेर्ने हो भने 682 जना चाहिँ किशोरीहरूको गर्भवती भएर रहेछ कि अन्डर 20 एजमा। मैले प्रत्यक्ष देखेको कुरा के हो भने अस्ति मात्रै भर्खरै 15-16 वर्षको एउटा गर्भवती गाउँमा हो, उनलाई प्रसुति व्यथा लाग्यो। नजिकै एउटा स्वास्थ्य बिट थियो, चौकी थियो, त्यहाँको मान्छे त्यहाँको स्वास्थ्यकर्मीले बाट सम्भव भएन त्यो ट्रिटमेन्ट। संयोगले नजिकै त्यो भेहिकल रोड भएको हुनाले, त्यो यातायातको रोड भएको हुनाले तुरुन्त त्यहाँबाट अछाम लिएर संयोगले उनी बाँचिन्, अपरेसन सिएस गरेर बाँचिन्। त्यो चाहिँ स्वास्थ्यका हिसाबले कति जोखिम होला, मभन्दा बढी डाक्टर साहबले भन्नुहोला।
हामीसँग बाजुरा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख हुनुहुन्छ डाक्टर मोहननाथजी। अघि हामीले बालविवाह त धेरै यहाँले पनि देखिहाल्नुभयो, यहाँलाई प्रत्यक्ष रूपमा थाहा पनि छ। जिल्ला स्वास्थ्य कार्यालयमा कतिपय कम उमेरकै किशोरीहरू बच्चा पाउन पनि त्यहाँ आउँछन् होला। समस्या के देख्नु भएको छ, स्वास्थ्यमा कस्तो असर परेको छ,
स्वास्थ्यमा एकदमै डाइरेक्ट रूपमा नै प्रभाव पार्छ। एउटा त शारीरिक अपरिपक्वता हुन्छ भने त्यसले डाइरेक्ट हेल्थमा रिलेटेड इफेक्ट पार्छ भने अर्को सामाजिक अपरिपक्वता हुन्छ, त्यसले पनि पछि भविष्यमा अर्को असर पार्छ। जस्तै 14 वर्षमा चाहिँ उसले प्रेग्नेन्सी भएर चाइल्ड बर्थ एउटा बच्चाको जन्म दिनुपर्ने हो भने उसको सबै कुराहरू शारीरिक रूपमा परिपक्वता भएको हुँदैन। त्यसले गर्दाखेरि उसलाई भोलि डेलिभरीमा कम्प्लिकेसन आउन सक्छ र उसको आफ्नो पनि ज्यान जोखिममा।
कस्तो अप्ठ्याराहरू यहाँले पक्कै पनि फेस गर्नुभएको छ होला।
एक्ज्याक्टली त्यसले गर्दाखेरि एउटा त उसको आमाको न्युट्रिसन नै कम हुन्छ, त्यसले गर्दा बच्चाको ग्रोथ पनि भएको हुँदैन। अर्को कुरा त्यहाँबाट जन्मेको बच्चा र अपरिपक्व आमाबाट जन्मेको बच्चा कम तौल भएको जन्मिन सक्छ, त्यसले गर्दा उसको भविष्यमा न्युट्रिसन राम्रो हुँदैन। 20 वर्षभन्दा तल नै उसको 4-5वटा बच्चा जन्मिसकेको हुन्छ, त्यसले गर्दाखेरि उसको न्युट्रिसनका कुराहरूले सरदर आयुहरू घटाउने कुरा यो पनि हेल्थमा एउटा डाइरेक्ट रिलेटेड चाहिँ प्रभाव हो।
धन्यवाद यहाँलाई।
हस्, thank you.
हामीसँग महिला तथा बालबालिका कार्यालयबाट पनि यहाँ आउनु भएको छ। तपाईँहरू के गर्नुभएको छ यो बालविवाह अन्त्यका लागि? यहाँ त धेरै बालविवाह अहिले पनि भइरहेको रहेछ।
हजुर, हामीले जनचेतना कार्यक्रम सञ्चालन गरेका छौँ।
कहाँ गर्नुहुन्छ जनचेतना कार्यक्रम?
भिडिसीमा गाउँ लेभलमा गएर गर्छौँ हामीले।
अहिलेसम्म बाजुरा जिल्लाको कतिवटा भिडिसीमा यहाँहरूले जनचेतनामूलक कार्यक्रम लिएर जानुभयो भनिदिनुहोस् न।
हामी 24वटा गाविस एउटा नगरपालिकामा गएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र यो कार्यक्रम सञ्चालन पनि युएनएपिएको सहयोगमा सन् 2010देखि हामीले
सरकारको आफ्नै कार्यक्रम छैन।
सरकारको आफ्नै कार्यक्रम यस गत वर्षदेखि आएको छ।
अनि विवाह गर्नु हुँदैन भनेर यहाँहरूले भिडिसीमा कुन स्तरको व्यक्तिलाई दिनुहुन्छ जानकारी?
र हजुर, हामीले किशोरीहरूलाई तालिम दिने गरेका छौँ। प्रशस्त मात्रामा जति दिनुपर्ने कार्यक्रम त्यति हाम्रोमा बजेट हुँदैन। अब सीमित मात्रामा सरकारले छुट्टाएको बजेट हुन्छ, त्यहीमा हामीले त्यही परिधिभित्र रहेर गर्नुपर्ने हुन्छ र अब सबैलाई पर्याप्त नभएको अवस्था पनि छ त्यो किशोरी तालिमहरू।
अब यतिका धेरै विवाह गर्नुभएको रहेछ, यहाँहरूकोमा उजुरी दिन मिल्छ कि मिल्दैन? यहाँहरूले के गर्नुभएको छ त्यो
हाम्रोमा उजुरी आएको हुन्छ। हामीले दर्ता गरेका उजुरी भनेको सन् 2012मा 28वटा,
भनेको बालविवाह विरुद्ध
हजुर, अनि 13मा 83, 14मा 24वटा र 15मा 12वटा, हजुर 12वटा।
भनेपछि यो जिल्ला प्रशासन कार्यालयमा भन्दा त यहाँहरूकोमै बढी उजुरी पर्दा रहेछ। अनि यहाँहरूले कानुनी उपचार कसरी दिनुहुन्छ त?
अनि यो हाम्रोमा दर्ता गरिसकेपछि उहाँहरूलाई अझ प्रहरी कार्यालय अथवा अदालत कहाँ सम्बन्धित निकायमा उहाँको केस हेरेर त्यहीँ हामीले पठाउने गर्छौँ।
तर तपाईँहरूकोमा जति उजुरी आएको छ नि त्यति त प्रहरी प्रशासनसम्म पुगेका छैनन्, अनि बिचैमा मिलापत्र गरेर पठाउनुहुन्छ?
हो, त्यो पनि एकदम व्यापक छ यहाँ। त्यो बिचमै हजुर यहाँ दर्ता गर्नुहुन्छ, उहाँहरूले केस दर्ता गर्नुहुन्छ, अनि दर्ता गरेर हामी प्रोसेसमै हुन्छौँ।
किन भन्दा यहाँले भन्नुभयो 18
त्यहाँ राजनीति दल बस्ने अनि अरू अब उहाँहरूका आफन्तहरू बसेर त्यसरी बिचबाट मिलापत्र गरेर जाने क्रम पनि बाजुरामा धेरै छ त्यस्तो।
पुरुषहरू पनि हुनुहुन्छ कि विवाह गरेको किशोरहरू हुनुहुन्न?
मेरो नाम धनकृष्ण विक, मेरो घर चाहिँ वाइगाइस वार्ड नम्बर 2 हो।
कति वर्षमा हुँदा विवाह गर्नुभयो तपाईँ?
म 19 वर्ष,
अनि तपाईँको श्रीमती
श्रीमती चाहिँ 18 वर्ष,
कहिले गर्नुभएको?
त अब 5 साल भइसक्यो
बच्चा बच्ची पनि छ?
छ। अब विवाह गर्दा पनि मलाई पनि केही असर भएको छैन।
केही भएको छैन तपाईँलाई?
केही भएको छैन मलाई। अब किन भन्दा मैले अब आफूले सबै पढाइतिर पढाइ पनि लगेकै छ, अब मैले केटाकेटी पनि पढाएकै छ, सानो उमेरमा बिहे गरेको हो। पहिले नै बालविवाह हुनुहुन्न भन्ने उमा कार्यक्रम अब गाउँघरमा त्यस्तो फैलिएको भए हामी पनि गर्दैन थियौँ। अनि त्यही परम्परा अनुसार गाउँघरले पनि अब त्यही मैले पनि थाहा नपाएरै गरेको हो।
तपाईँले पनि थाहा नपारै गर्नु। हस्, यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूको केही प्रश्न छ?
मेरो नाम सुषमा थापा, कक्षा 10मा अध्ययनरत छात्रा। मेरो प्रश्न प्रमुख जिल्ला अधिकारीज्यूलाई छ। सङ्घ संस्थाहरूको मुख ताकेर बस्नु भएको छ, कहिले आफू एउटा प्रमुख व्यक्ति भएर आफ्नो गाउँ समाजमा अथवा आफ्नो जिल्लामा भएको बालविवाहलाई अन्त्य गर्न अगाडि सर्नुहुन्छ?
मेरो नाम भूमिका सिंह हो, घर चाहिँ 12-20 हो। म चाहिँ अहिले बालिका उच्च माध्यमिक विद्यालयमा पढ्दछु 10मा। प्रश्न चाहिँ प्रमुख जिल्ला अधिकारीलाई छ। सामाजिक विषयमा भित्र एउटा त्यो पाठ हुन्छ होइन, त्यसमा चाहिँ अब बालविवाह गर्नुहुन्न, न्यूनीकरणका उपायहरू, समस्याहरू त्यसमा सब तुल्याएको हुन्छ। तैपनि तिनीहरू पढ्दा पढ्दै बुझबुझाएर पनि विवाह गर्छन् र आफ्नो भविष्यलाई अन्धकारमा डोर्याउँछन्। यिनीहरूले कसरी तपाईँहरू समस्याका समाधान गर्न सक्नुहुन्छ?
मेरो नाम काजल परियार हो। मेरो प्रश्न जिल्ला प्रमुख अधिकारीज्यूलाई रहेको छ। यही मार्तडी सदरमुकाममा पनि थुप्रै किसिमका सडक नाटक जस्ता अनि त्यस्तै जनचेतनामूलक कार्यक्रमहरू फैलाइएका छन्। तैपनि यति धेरै प्रोग्राम हुँदा हुँदै पनि हाम्रो समाजमा, हाम्रो गाउँघरमा एउटा यस्तो अन्धविश्वास छ कि छोरी महिनावारी नहुनुभन्दा अगाडि नै कन्यादान दिएपछि उनीहरूलाई पुण्य प्राप्त हुन्छ र छोरी महिनावारी भइसकेपछि उनीहरूले धेरै बेरसम्म माइतमा बसेपछि अनि बेइज्जती सहनुपर्छ भन्ने यस्ता अन्धविश्वास कुरीति सोचहरूले पनि बालविवाह धेरै निम्ताइरहेको छ। यी सडक नाटक, यी प्रोग्रामहरूले के कस्ता फाइदा गरे? अझै पनि हाम्रो गाउँमा त यस्ता फाइदाहरू केही पनि देखिएनन्। म यही प्रश्न सोध्न चाहन्छु।
हामीले गर्ने एउटा जिल्ला बाल कल्याण समितिको संयोजक प्रमुख जिल्ला अधिकारी हुन्छ र उसले बालविवाह न्यूनीकरण गर्नका लागि विभिन्न सङ्घ संस्थाले परिचालन गर्ने, समन्वय गर्ने काम उसले गर्छ। र सुन्नु सुन्नु सुन्नु
उहाँले कति यो गैर सरकारी संस्थाको मात्रै मुख ताक्ने, जिल्ला प्रशासन कार्यालय आफ्नै के कार्यक्रम छ भनेर सोध्नु भएको छ।
यसमा जिल्ला प्रशासन कार्यालयको आफ्नै कार्यक्रम हुन्छ। त्यही भएर त महिला तथा बालबालिका कार्यालय राखेको, त्यही भएर त यस चाहिँ शिक्षा कार्यालय राखेको, त्यही भएर त अरू सङ्घ संस्था गैर सरकारी संस्थाहरूले चाहिँ कार्यक्रम गरिरहेका छन् त। आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो कार्यालयको आफ्नो भूमिका हुन्छ।
भनेपछि उहाँले सोधेको प्रश्नमा जिल्ला प्रशासन कार्यालयको आफ्नै कार्यक्रम छैन, उजुरी आयो भने कारवाही गर्ने काम मात्रै यहाँहरू गर्नुहुन्छ,
प्रत्येक मैले भने जिल्ला प्रशासन होइन उजुरी पनि हामी कहाँ आउँदैन, आयो भने नि हामीले प्रहरीलाई भन्ने हो होइन, प्रहरीलाई भन्ने हो।
तर जिल्ला प्रशासन अन्तर्गतै प्रहरी पनि हुन्छ।
हामीले गर्ने भनेको काम चाहिँ जिल्ला बाल कल्याण समितिको संयोजकको हैसियतले कार्यक्रम गर्ने र त्यो चाहिँ महिला तथा बालबालिका कार्यालय मार्फत गर्ने हो।
हस्, हजुर।
र अर्को पनि छ होइन, यहाँ
अब यो पढाइ किताबमा मात्रै हुन्छ, व्यवहारमा हुँदैन भन्नुभएको छ उहाँले।
पढाइ किताबमा मात्रै हुन्छ, व्यवहारमा हुँदैन भने हाम्रो अब केही अब शिक्षाकै हामी केही कमी कमजोरी के यसमा अलिकति पुनरावलोकन गर्नु पर्ला। अब यसमा चाहिँ अब बहिनीहरूले किताबमा त लेखेको रहेछ नि त, ढिलो विवाह गर्दा हुने फाइदा, छिटो विवाह गर्दा हुने बेफाइदा त लेखेको रहेछ नि त। छिटो बिहा गर्नु हुँदो रहेछ भन्ने कुरो त्यसलाई चाहिँ व्यवहारमा उतार्नु पऱ्यो, साथी सङ्गीले पनि त्यही तरिकाले भन्नु पऱ्यो। आफू छिटो बिहा गर्दिनँ भन्ने मानसिक रूपमा तयार भइसकेपछि त क्रमशः यो घट्दै गइहाल्छ नि।
हजुर, भनेपछि जिल्ला प्रशासनले गर्ने काम पनि विद्यार्थीले गर्नु पर्यो।
जिल्ला मैले त भने जिल्ला
अब यहाँहरूले कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि त प्रचार प्रसार त यहाँकै नेतृत्वमा गर्नुपर्छ र कानुन कार्यान्वयन गराउनुपर्छ भनेर जिम्मेवारी त यहाँहरूलाई दिएको छ नि।
हामीले त गरेकै छौँ त, कानुन कार्यान्वयन पनि गरेका छौँ, प्रचार प्रसार पनि गरेकै छौँ।
हस्, हजुर, हस्, एकैछिन मलाई हेरेको छु। रमिताजी, तपाईँको घरमा कतिजना दिदीबहिनी दाजुभाइ हुनुहुन्छ?
यीहरू सुन्यौँ।
कति कति वर्षमा विवाह गर्नुभयो त उहाँहरूले?
मेरो घरमा चाहिँ 5वटा दिदीभाइहरू छौँ, जुन दिदीले चाहिँ मात्र विवाह गरेको छ र अरू कसैले विवाह गरेको छैन।
कति कति वर्षको हुनुहुन्छ?
दाइ चाहिँ 26 वर्षको हुनुहुन्छ अनि दिदी चाहिँ 22 वर्षको, त्यसपछि त्यसै गरेर म चाहिँ 16 वर्षको भएको छु।
बालविवाह छैन यहाँको घरमा?
अह छैन, मेरो घरमा चाहिँ छैन। अरू साथीहरूलाई नै सडक नाटक सञ्चालन गर्दा नै बालविवाह गर्दैनौ भनेर पनि आफै नै बालविवाह गरेको पनि कोही साथीहरू पाइन्छ। बालविवाह हामीले नारा लगाउँदा जुन अभिभावकहरू तिमीहरूबाट नै बालविवाह हुन्छ भनेर झिन फेरि हामीलाई नै रिसाउनुहुन्छ। बालविवाह गर्नु बालबालिका मात्र होइनन्, अभिभावकबाट पनि त भइरहेको छ भन्न चाहन्छु म। बालबालिकालाई मात्र सचेतनात्मक तालिम दिनुभन्दा अभिभावकलाई पनि दिनु आवश्यक छ भन्ने मलाई लाग्छ।
हजुर, अर्जुनजी।
सबै मिडियाहरूमा बाजुराको एक्सेस छ। तदनुरूप योभन्दा अगाडि हामीले बालविवाहलाई प्रमुख एउटा सवालका रूपमा मिडियालाइज गरेकै हौँ। म आफैलाई पनि कस्तो लाग्ने भने यहाँ काम गर्दै गर्दा हामी लेख्या छौँ, लेख्या छौँ, लेख्या छौँ, लेख्या छौँ, तर त्यसको ग्रहण अनरसिप कसैले नगर्ने स्टेक होल्डरले, आजका मितिसम्म पनि मलाई भएको पीडा के, तर मलाई आज के ह्याप्पिनेस भइरहेछ भने त्यसको मोनिटरिङ गर्ने एजेन्सीहरू त बाजुराको मात्रै रहेन, सीमित छैन नि त।
हजुर, हामीसँग यहाँ अधिकारकर्मी पनि हुनुहुन्छ, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, सरकारवाला व्यक्तित्व पनि हुनुहुन्छ। यहाँ समस्याको समाधान गर्न कसले के गर्नुपर्छ? हामीले भनेका छौँ परिवार, समाज र राज्यको दायित्व के हुन्छ, म यहाँहरूबाट लिन चाहन्छु।
म कृष्णा दानी, म महिला विकास मञ्च बाजुरामा काम गर्छु। विभिन्न बालविवाहका कारणहरू त अहिलेसम्म देखियो। मलाई लाग्छ जस्तो राज्य स्थानीय निकाय स्रोत परिचालन निर्देशिका 2069 अनुसार बालमैत्री स्थानीय शासन लागू भएका गाविसमा 15% बालबालिकालाई छुट्याइन्छ भने लागू नभएका गाविसमा 10% छुट्याइन्छ। त्यो पैसा स्वास्थ्यको नाममा गएको छ, त्यो पैसा स्कुलको नाममा गएको छ। बालबालिकाको 15% 10% जुन बजेट छ, यो बालविवाह न्यूनीकरण गर्नका लागि स्वयं बालबालिकालाई कार्यक्रम सञ्चालन गर्न दिई जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न उहाँहरूले यदि पाउनु भएको भए केही हदसम्म न्यूनीकरण हुन्थ्यो कि होइन?
हस्, सबैलाई नमस्कार। मेरो नाम रुक्मिणी शाह, घर मेरो बाजुरा, महिला अधिकार मञ्चमा म जिल्ला अध्यक्ष हो। जब बाजुरा जिल्लामा लगभग 2 करोड जति पैसा यहाँभन्दा अघिल्लो सालमा पनि फ्रिज भयो, त्यो फ्रिज हुने पैसा बालविवाहमा त्यो शीर्षकमा खर्च गरेको भए पनि गाउँ दराजका ती महिलाहरूले अझै क्षमता वृद्धि भएको भए अन्त्य हुन सक्छ। तर एकै क्षेत्रले लागिकन राज्यले मात्रै एउटा कानुन बनाएर मात्रै हुँदैन, कार्यान्वयनतिरमा पनि सबैले ध्यान जाओस्।
हस्, धन्यवाद।
नमस्ते, म नन्दा थापा, म पत्रकार। उजुर कसरी पर्ने रहेछ भन्दाखेरि मसँग एउटा केटाले अन्तर्जातीय विवाह गर्यो, मैले दलितसँग बिहा गरेँ अनि मेरो बुवाले गर्छ उजुरी, किनकि त्यस्तो उजुरी मात्रै पर्छ भन्न खोजेको, मेरो जातिसँग
सानो उमेरमा विवाह भएको उजुरी चाहिँ हतपत पर्दैनन्।
पर्दैन। त्यो पनि सानो उमेरमा भए पनि त्यस्तो केही न केही केस हुनुपर्छ त्यहाँभित्र लुकेको, जुन कि केटीको बुवाले वा केटाको बुवाले नरुचाएको हुनुपर्छ। जुन बालबालिकाले विवाह गर्यो त्यो बालबालिकाको अभिभावकलाई अनिवार्य कानुन कारबाही हुनैपर्छ, नत्र भने बालविवाह न्यूनीकरण हुन सक्दैन।
हस्, धन्यवाद यहाँलाई।
म धर्मराज पाध्याय मेरो नाम चाहिँ। हामी सर्वप्रथम समस्याका रूपमा चाहिँ अभिभावक नै हो। अभिभावकले हाम्रा बालबच्चाहरू के गरिरहेको छन् त्यसको केयर चाहिँ अभिभावकबाट सुरु हुनुपर्दछ र विद्यालयमा चाहिँ हाम्रा बाल विद्यार्थीहरूले कहाँ कसरी चाहिँ आफ्ना क्रियाकलापहरू गरिरहेका छन् त्यस्तातिर पनि ध्यान दिन जरुरी छ भन्ने लाग्छ। जस्तै प्राइभेट स्कुलहरूमा त्यति समस्या छैन, सरकारी विद्यालयमा यो बढी समस्याका रूपमा देखा परेको छ।
हस्
न्यूनीकरण गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म रामबहादुर राउत। विगत 27 वर्षदेखि बालबालिका तथा महिलाको विषयमा काम गरिरहेका विभिन्न मुद्दाहरूमा र यस सँगसँगै हामी बालविवाहका मुद्दाहरूमा पनि काम गर्छौँ र निरन्तर रूपमा काम गरिरहेका छौँ।
यो हजुर, अब यो कारण त धेरै आइसकेका छन्, निराकरण गर्न के गर्नुपर्छ भन्ने सुझाव राखिदिनुहोस् न।
कारण भन्दा पनि यो वर्ष मात्रै 72मा मात्रै 22% बालबालिकाहरूले विद्यालय छोडे, जुन कि बालविवाह गरेका। र अर्को कुरा के छ भने यो अशिक्षाको कारणले हो बालविवाह भन्ने लाग्दैन, किन भन्दाखेरि 6देखि 10 क्लास पढ्ने उमेर समूहका बालबालिकाहरू छन्, तिनीहरूले नै बढी बालविवाहको उसमा देखिन्छन्। भनेपछि त्यो विद्यालय स्तरमा चाहिँ कार्यक्रम लगेर नसक्यो भने हामी त्यो बालविवाह न्यूनीकरण गर्न सकिँदैन होला जस्तो लाग्छ। र अघि सिडिओ साहबले भन्नुभयो कि हामीले चाहिँ उजुरी आउने गर्छ, हामीले उजुरी गरेका थियौँ। पाण्डुसेनमा एउटा बालविवाह हुँदै थियो एउटा विद्यालयमा, उहाँलाई सिडिओ कार्यालयमा मैले फोन गरेको थिएँ, अनि त्यसपछि जिल्ला प्रहरी कार्यालयमा पनि मैले फोन गरेको थिएँ, त्यहाँ यस्तो यस्तो हुँदैछ, हामीले रोक्नलाई के गर्नु पर्ला भनेर भन्दाखेरि त्यो जुन हाम्रो यहाँको साइड सिडिओ उहाँको गाउँमा चाहिँ बालविवाह हुँदै र उहाँको नजिकको स्कुलमा नै भोज हुँदै थियो। 2-3 दिन पछि, 2-3 दिन अगाडि नै त्यहाँको बाल समूह र त्यहाँको गाउँ बाल सङ्घ समितिले यसो यसो हुँदैछ भनेर प्रहरीमा पनि खबर गरेको थियो, अनि जिल्ला प्रशासन कार्यालयमा पनि खबर गरेको थियो। इभन त्यही गाउँका चाहिँ एकजना समानुपातिक उम्मेदवार छन्, उहाँलाई पनि तपाईँको गाउँमा यस्तो यस्तो हुँदैछ के गर्ने भनेर त्यहाँको बाल समूह र बाल संरक्षण समितिले पहल गर्दा पनि कुनै सुनवाई भएन। भने चाहिँ स्थानीय प्रशासनले चाहिँ यसलाई मुख्य मुद्दा बनाएर चाहिँ अबका दिनमा लाग्न सक्यो भने हुन्छ। र अर्को चाहिँ आम बजुरेली जनताहरूको चाहिँ यो साझा मुद्दा बन्न सकिरहेको छैन, अहिले समस्या मात्रै भनिरहेछौँ र मुद्दा हुन सकिरहेको छैन।
हस्, धन्यवाद। हस् हस् हस्।
म मदन जोशी, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा बाजुराको अध्यक्ष। पहिलो कुरा त हामी कानुनका विषयमा चाहिँ गाउँघरमा हामीले कानुनी प्रक्रियाका विषयमा वकालत गर्न सकेका छैनौँ भन्ने किसिमको उदाहरण चाहिँ प्रष्ट भयो। कति कारबाही हुन्छ, के हुन्छ, कुन प्रक्रियामा हामीले उजुरी दिनुपर्छ, हामीले कहाँ जानुपर्छ, कसो गऱ्यो भनेदेखि उजुरीको सुनवाई हुन्छ, र के गरेमा बालविवाह गऱ्यो भने यति कारबाही हुन्छ भन्ने कुराको स्पष्ट छैन। त्यसले हामीले समुदायमा गएर हामी जति पनि तालिम गोष्ठी सञ्चालन गर्ने एनजिओका हामी कर्मचारी, सरकारी कार्यालय, हामी मिडियाकर्मी छौँ, हामीले गाउँमा आफ्ना कार्यक्रमहरू गर्दा कानुनी प्रक्रियाका बारेमा हामीले जानकारी दिन सक्यौँ भने बालविवाह कम हुनसक्छ। र लोकल करिकुलम चाहिँ बनाउनु पर्छ है। यदि यसलाई न्यूनीकरण गर्ने हो भने एजुकेसनको उसमा स्थानीय पाठ्यक्रम चाहिँ निर्माण गर्न जरुरी छ।
नमस्कार, मेरो नाम मदन सिंह बागचन। म संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष UNFPA काम गर्छु। मलाई लाग्छ चारवटा क्षेत्रमा हामी जानुपर्छ जस्तो लाग्छ। पहिलोमा त्यो स्वयं व्यक्ति जो बिहा गर्छ, जहाँ बिहा गर्छन् केटाकेटी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले विवाह गर्दा मेरो स्वास्थ्य, शिक्षा, स्वास्थ्यमा पर्ने असरहरू के हुन् भन्ने कुरा। त्यसै गरी परिवार अर्को चिज हो जसले अहिले हामीले थुप्रै कुराहरू देख्यो, परिवारबाट पनि बिहा धेरै भइरहेका छन्, उहाँहरूले नै गरिरहनु भएको छ। त्यो बिहा मैले छोराछोरीको छिटो बिहा गराउँदा त्यो छोराछोरीले दिने पाउने शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू के असर पर्छन् भनेर त्यो परिवारले जबसम्म आत्मसात गर्न सक्दैन, जबसम्म त्यसका समस्याहरूलाई बुझ्न सक्दैन, तबसम्म यी कुराहरू हामी जति पनि कुराहरू गरौँ उनीहरूले जब आत्मसात गर्दैनन् तबसम्म यो कम होला जस्तो लाग्छ। अर्को राज्य अहिले नेपाल सरकारले सन् 2030 सम्ममा बालविवाह उन्मूलन गर्ने भनेको छ। त्यसका सँगसँगै किशोर किशोरीको रणनीतिहरू निकालेको छ, बालविवाह उन्मूलन रणनीतिहरू आएको छ र कानुन पनि हाम्रो साथमा भएको अवस्थामा यी सबै सरकारका पक्षहरूलाई एकमुष्ट तरिकाले कार्यक्रमको कार्यान्वयनका कुराहरू पनि आउनु पर्यो एकद्वार प्रणालीबाट र त्यसको व्यापक रूपमा कम्युनिटीमा त्यसको डिस्मिनेसनको कुराहरू पनि ल्याउनु पर्नु जरुरी देखिन्छ।
हस् हस्, धन्यवाद। हस्, हामीसँग स्थानीय विकास अधिकारीजी हुनुहुन्छ। कतिपय बजेटहरू फ्रिज हुँदा समेत बालविवाह यति धेरै हुँदा यो जिल्लामा त्यति धेरै काम नभएको देखियो। जिल्ला विकास समितिले के गरिराखेको छ यो बालविवाह अन्त्यका लागि? म स्थानीय विकास अधिकारीजीलाई प्रश्न गर्न चाहन्छु।
जो बालमैत्री स्थानीय शासन घोषणा भएको गाविसमा 15%, अरू कार्यक्रमहरूमा जस्तो चाहिँ लक्षित वर्गका कार्यक्रमहरू महिलाको क्षेत्रमा 10%, अरू बालबालिकाको क्षेत्रमा 15% भन्ने जुन लक्षित वर्गको कार्यक्रम छ, प्रवर्धनात्मक कार्यक्रमहरू, त्यसमा हामीले चाहिँ रोक लगाएको छैन, त्यसमा लचकता छ, फ्लेक्सिबल छ। तपाईँहरूले कार्यक्रम यो आवश्यक हो। आज मैले धेरै चाहिँ मलाई पनि चाहिँ अलिकति छोयो यो बालविवाहको यो मुद्दाले। त्यसमा चाहिँ बालविवाहको कार्यक्रमलाई नै उच्च प्राथमिकता दिएर राख्नुपर्छ भन्ने खालको प्रपोजल बाल क्लबहरू, त्यसमा काम गर्ने चाहिँ सरकारवाला संस्थाहरूबाट आउनुभयो भने त्यो बजेट त्यतै विनियोजन गर्न सकिन्छ।
भनेको अब गत वर्ष जस्तो यो वर्ष बजेट फ्रिज भएर जाँदैन।
त्यो फ्लेक्सिबल छ। त्यो जिल्ला विकास समितिले फ्रिज भएर त गएकै छैन नि, उहाँले गएछ भन्नुभएको छ र अरूमा तारबारमा लगाइएको छ, बालबालिका हिँड्ने बाटामा लगाइएको छ भन्नुभएको छ उहाँले। त्यो बजेटलाई बालविवाह न्यूनीकरण गर्ने प्रोग्राममा लाग्नु पर्यो भन्ने हो। हाम्रो अनुसूचीले छेकबार लागेको छैन। त्यसमा इफेक्टिभ बनाउनको लागि अब नयाँ टुलका साथ हामी जानको लागि मैले हजुरलाई निवेदन गरेँ, सोसियल क्याम्पेनको रूपमा ग्रासरुट लेभलबाट गाविसमा सबै एकैचोटि जानु पर्यो।
हस्, धन्यवाद यहाँलाई। अर्जुनजी, अहिले उठिराखेको छ बालविवाह हुने कारण मध्ये चाहिँ एउटा प्रविधि पनि हो, मोबाइल र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा बढी चाहिँ बालविवाह बढेको छ। मोबाइलको प्रयोग अझ बढी सहरमा गर्छन् होला।
तर प्रधान
बाजुराको हकमा चाहिँ त्यही कुरा पनि उठेको छ।
बारम्बार यो कुरा पछिल्लो समयमा मोबाइलले चाहिँ यो बालविवाह गर्नुको प्रमुखै कारण मोबाइल हो भन्ने कुरा पछिल्लो समयमा उठ्दै आएछ। कतिपयका तर्कहरू छन्, तर मलाई चाहिँ त्यसो लाग्दैन।
त्यसो हो भने त दूरसञ्चारबाट मोबाइलै बन्द गरिदिए त रोकिने रहेछ नि, अरू उपाय सोच्नै परेन नि।
त्यसो भए के मोबाइलै बन्द गर्ने त? त्यसो भए मोबाइल बन्द गरिदिने त? त्यसलाई व्यवस्थापन गर्न सकिएला उमेर क्याटेगोरिज अनुसार। तर हामी के कुरामा एकमत छौँ होला जस्तो लाग्दछ भने अरू थुप्रै कारणहरू पनि सँगसँगै छन् भन्ने कुरामा त हामी एकमत भइसक्यौँ नि। आर्थिक, सामाजिक, सांस्कृतिक मेजर कारणहरू छन् बालविवाह हुन।
अब यो केही वर्ष यता चाहिँ पक्कै पनि बालविवाह त घट्दै गइराखेको छ, त्यसलाई न्यूनीकरण गर्न र अन्त्य गर्न कसले के गर्नुपर्छ?
हामीले झाराटाराइ नगरौँ, समस्या हो भन्ने कुरा बोध गरेर यसलाई न्यूनीकरण गर्ने हो। अरब 30सम्म त उन्मूलनै गर्नु छ, त्यो हो हाम्रो जिल्लालाई त्यो तदनुरूप हामीले 30भन्दा धेरै अगाडि नै डिक्लेयर गर्नु छ भन्ने कुराको बोध गर्नुपर्ने हो भने डिडिसीले भने जस्तो लिड गर्न त पर्छ। Agency, head of the agency, development एजेन्सीको बाटो खन्ने मात्रै त विकास होइन नि। बाजुरा 75औँ विकास मानव विकास सूचाङ्कको छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो बाटो नपुगेर मात्रै 75औँमा पुग्या हो त, हामी सबैलाई थाहा छ। यी सोसल फ्याक्टरहरू पनि हुन्। त्यसैले बालविवाहलाई न्यूनीकरण गरेर डिक्लेयरै गर्ने, रिड्युस गर्ने कुराको हामीले एउटा बनाउनु त 25 भित्र हामीले 22 भित्र हामीले रिड्युस गरिसक्छौँ।
बाजुरा जिल्लाकै छुट्टै नीति आउनु पर्यो, कहिलेसम्ममा अन्त्य गर्ने हो?
अझ त्योभन्दा अगाडि होइन, त्यो त डिडिसी काउन्सिलले गर्न सक्छ नि त, त्यो एउटा नीति गर्न सक्छ।
हजुर,
त्यो पोलिटिकल पार्टिजहरूले के कमिट गरेर हरदेखि एलडिओ साहब नयाँ आउनु भएको, तपाईँ राम्रो काम गर्नु होला, तपाईँ हामीले हाम्रो तर्फबाट कुनै बाधा व्यवधान हुँदैन। उहाँले अहिले पनि भनिसक्नुभयो, अब म चाहिँ एक्सन गर्छु। त्यस्तो कुराहरू हुनु पर्यो। त्यसैले झाराटारै नगरौँ, रियल एकदम आत्मबोध गरेर यो मेरो एससी हो, यो मेरो जिल्लाको प्रतिष्ठाको सवाल हो भनेर लाइन एजेन्सीको मान्छेहरूले भनौँ, कार्यान्वयनका कारबाहीका कुरालाई सिडिओ साहब कहाँ त्यस्तो कुरा आयो भने उजुरी आओस् कि नआओस्, टोटल मेकानिजम तल गाउँसम्म छ। तोलीको कुन कुन ठाउँमा राज्यको उपस्थिति छैन ल मलाई भन्नु त, कुनै न कुनै मेकानिजमको उपस्थिति छ। मैले थाहा पाएन भन्न मिल्छ?
प्रहरी सबै ठाउँमा छ।
मिल्दैन।
हजुर,
हामी मिडियाको तर्फबाट हामी साथ छौँ।
हस्। प्रमुख जिल्ला अधिकारीजी, बालविवाहको मुद्दामा दोषीमाथि बढीमा 3 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना तोकिएको छ। सजाय र जरिमाना कार्यान्वयन नै भएको छैन हाम्रो हकमा। अझ बालविवाह अन्त्य गर्ने हो भने बढाएर कम गर्न सकिन्छ?
बालविवाह अन्त्य गर्न यसलाई मात्रै आधार बनाएर यो अन्त्य हुँदैन। सजाय त छ, अहिले अस्ति भर्खरै मात्रै फैसला भएकोमा पनि 10,000 जरिमाना र 13 दिन कैद त भर फैसला त भएको छ। मुख्य कुरो त यो पनि एउटा उपाय हो, कानुनको कार्यान्वयन पनि एउटा उपाय हो बालविवाह अन्त्य गर्ने।
यो बढाएरै हुन्छ जरिमाना र सजाय भन्ने कुरा चाहिँ म एउटा तपाईँलाई उदाहरण सुनाउन चाहन्छु। बालविवाह बढी हुने मुलुकमध्ये एक जाम्बियाका राष्ट्रपतिले 4 महिना अगाडि मात्रै बालविवाह गर्ने र गराइदिनेलाई 20 वर्ष जेल हाल्ने घोषणा गरेका थिए। त्यस्तै कडा कानुन चाहिँ हाम्रोमा पनि ल्यायो भने केही कम गर्न सकिन्छ कि?
कम त हुन सक्ला, कम त पक्कै पनि हुन्छ बढायो भने। अहिले पनि 20 वर्ष नपुगेका केटाकेटीले बिहे गर्यो भने त सजाय त नहुने व्यवस्था छ नि त। त्यसलाई पनि सजाय हुने व्यवस्था गर्यो भने अझै कम हुनमा सहयोग गर्थ्यो कि होइन? कानुनमा संशोधन गरेर त्यो एउटा पाटो त छँदैछ, कानुनमा सुधार गरेर पनि यसमा हुनसक्छ। अर्को कुरो चाहिँ जति कार्यक्रम आउँछ, अघि यहाँ आयो छुट्टा छुट्टै आयो, अभियानकै रूपमा यो कार्यक्रमलाई लानुपर्छ। अहिले जति कार्यक्रम आएको छ यो पर्याप्त छैन। त्यही भएर नि अपेक्षाकृत रूपमा हाम्रो यो बाजुरा जिल्लामा बालविवाहको क्रम चाहिँ घटेको छैन, घट्दै होला, ट्रेन्ड क्रमशः घट्दो नै होला, गर्ने गरेको छ।
कति छ त तपाईँ भनिदिनुहोस् न सरकारी तथ्याङ्क अनुसार चाहिँ बाजुराको बालविवाह
यो केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड अनुसार चाहिँ औसत उमेर चाहिँ 19.7 वर्ष छ केटीको। यो आधारमा हेर्दाखेरि त थोरै मात्रै 20 वर्ष नागेर बिहा गरेको देखिन्छ। अहिले यहीँ
भनेको त्यो डाटाले त 95% बालविवाह देखायो नि त।
त्यो त यो अहिले यो विभिन्न कुनै कुनै गाविसमा गर्नुभएको छ नि त, पिसमिलले गरेको छ, त्यसमा पनि देखिएकै छ नि त। भनेपछि रहेछ भन्ने त मान्न पऱ्यो नि त।
यसरी नै हेऱ्यो भने त सरकारले सन् 2030 सम्म नेपालमा बालविवाहको अन्त्य गर्ने प्रतिबद्धता जनाइसकेको छ। यही पाराले लक्ष्य हासिल होला त?
यो रणनीति नै 2072 मात्रै आएको छ, त्यो रणनीतिले नै
योभन्दा अगाडि त 2020 सम्ममा अन्त्य गर्ने भनेर प्रतिबद्धता जाहेर गरेको थियो, भर्खरै मात्रै 2030 बनाएको छ।
त्यही त त्यो रणनीति 2030 सम्म चाहिँ नेपालबाट बालविवाह उन्मूलन गर्ने, अन्त्य गर्ने भन्ने जुन लक्ष्य लिएको छ त्यो अनुसारको कार्यक्रम पनि छ। र नागरिक समाज लगायत 15वटा विभिन्न लाइन एजेन्सीहरूको जिम्मेवारी पनि त्यसमा तोकिएको छ। सोही बमोजिम कार्यक्रममा आउनु पर्यो। सबैले अभियानको रूपमा नै यो कार्यक्रमलाई लगेर सम्बन्धित किशोर किशोरीलाई लक्षित गरेर लानु पर्यो, परिवारलाई लक्षित गरेर लानु पर्यो, समुदायलाई लक्षित गरेर लानु पर्यो। र त्यसमा चाहिँ हामी सबैको साझा एजेन्डा हुनु पर्यो। यसमा नागरिक समाज लगायत जुन त्यहाँ त्यो रणनीतिमा 15वटा निकायहरूको निर्धारण गरेको छ जिम्मेवारी, त्यो सबै निकायले एउटा साझा एजेन्डाको रूपमा बालविवाह अन्त्य गर्ने जुन अभियान लिएर सोही बमोजिमका कार्यक्रम ल्याएर अनि कार्यान्वयन गरेर अनुगमनको पाटोलाई चाहिँ प्रभावकारी बनाएर लग्यो भने यो क्रमशः कम हुँदै जाने विषय हो यो।
हस् हस् त धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा बालविवाह अन्त्यका लागि परिवार, समाज र राज्यको दायित्व यसै विषयमा बाजुराको मार्तडीमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा पत्रकार अर्जुन शाह, किशोरी रमिता खड्का र बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी भोजराज श्रेष्ठ, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, यहाँ प्रतिनिधि हुनुहुन्छ, किशोर किशोरी हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।